बङ्गाल विधानसभा चुनावभन्दा पहिला यो पीपीएस साथै 11 जात गोष्ठीको स्पष्ट नभएको खण्डमा आफ्नो मार्ग चेन्ज गर्ने भन्ने जो कुरा थियो, तर अब त्यो के भन्छ, अब चुनाव त नजिक आयो, सेसन पनि सकियो, अब के हुन्छ तपाईँ?
सेसन त पहिलो चरणको सक्यो नि, मार्च 8 तारिक त फेरि दोस्रो चरणको सेसन त लाग्दैछ नि त।
होइन, बङ्गाल विधानसभा चुनाव त आयो नि त अब,
चुनाव त हरेक 5 सालमा आउँछ,
होइन, चुनावभन्दा पहिला डिक्लेयर नभएको खण्डमा भन्ने कुरा थियो नि त, त्यो अब के हुन्छ?
चुनाव हरेक 5 सालमा आउँछ र चुनाव उपचुनाव भयो भने हरेक 2-3 सालमा पनि आउन सक्छ। दार्जिलिङको मुद्दालाई चुनावको मुद्दा बनाउने हो भने कहिले पनि निकास पाइँदैन। हामी हाम्रो लक्ष्यमा लगातार बढिरहनुपर्छ जबसम्म हामी हाम्रो लक्ष्यमा पुग्न सफल हुँदैनौँ। हामी त अर्जुनले माछाको आँखा देखेको जस्तै हो, जबसम्म हुँदैन हामी लागि पर्छौँ।
तर सरकारमाथि मेन प्रेसर दिने टाइम यही नै जस्तो लाग्दैन, चुनावको अलिकति अगाडि
उसो भए सरकारलाई चुनाव सकेर हामीले प्रेसर नदिनु त, सरकार बन्नेपछि प्रेसर नदिनु त, चुनाव मात्रै अगाडि हो भने त चुनावमा सक्यो नि त चुनावको मुद्दा त। सायद जित्ने पार्टीले त्यो चुनावको मुद्दालाई उठाएर जाला, हार्ने पार्टीको जुन मुद्दा छ त्यो त उसो चुनावभन्दा अगाडि सक्यो नि त।
भनेपछि इलेक्सन।
हाम्रो यही मानसिकताको कारणले गर्दा।
19देखि यता तपाईँहरूले प्रेसर दिन सक्नु भएको छैन त भने चाहिँ यो सरकारलाई, यो बीजेपी सरकारलाई
कसलाई, कुन सरकारलाई? बीजेपी सरकारलाई हामीले 19देखि पछाडि प्रेसर नदिएको भए दिल्लीमा के होम मिनिस्टरले बोलाउनु हुन्थ्यो त?
के चाहिँ भयो? के फ्रुटफुल त के भएको छैन नि त। तपाईँहरू एलायन्स हुनुभन्दा अगाडि पनि 11 जात गोष्ठीको माग आरजिआईमा अड्केको थियो, तपाईँहरू अहिले एलायन्समा हुनुहुन्छ र पनि आरजिआईमै छ, त्यहाँदेखि बढ्नै सकेको छैन नि।
पहिला हामी एलायन्स हुनुभन्दा अगाडि के थियो, भाजपा सरकारले 11वटा जातलाई जनजाति बनाउँछ, वेस्ट बङ्गालले पनि एनओसी दियो, सिक्किमले पनि एनओसी दियो भन्ने कुरा थियो। तर जब हामी जोड्यौँ, जब होम मिनिस्ट्रीसँग भेटघाट भयो, बातचित भयो, सिक्किम विधानसभाबाट एउटा बिल पास भएको भएन, भयो, एउटा काम त हुँदैछ कमसेकम। तर प्रेसरै दिएन, कामै भएको छैन भन्नु चाहिँ सायद गलत हुन्छ।
तपाईँले अघि भन्नुहुँदै थियो नि बीजेपी सरकारले जहिले पनि सरप्राइज दिन्छ भनेर होइन, यो सरप्राइजको लागि अझै हामी 10-15 वर्ष त सरप्राइज आफ्टर त भेट्दैन होला नि सरप्राइज
हामी त 10-15 वर्ष त कुर्नु सक्दैनौँ, हामी त्यो सुस्त रूपमा काम पनि गरेको छैनौँ।
होइन? आफ्टर 10 वर्ष पछि 15 वर्ष पछि सरप्राइज दियो भने त त्यो साह्रो ढिलो हुँदैन भन्ने कुरा नि।
त्यो समयले बताउला हामी कस्तो रणनीति तयार गर्छौँ, हामी सरकारसँग हाम्रो बातचित, हाम्रो माग कसरी राख्छौँ, हाम्रो प्रेजेन्टेसन कस्तो रहन्छ, त्यो माथि डिपेन्ड गर्छ। तर धेरैजना साथीहरूले चुनावमा पहाडको मुद्दालाई उठाए, चुनाव सकेपछि सेलाएर बसेपछि आज यति साल हामीलाई धोका दियो भनेर भन्दैछ।
अच्छा, यो बङ्गाल विधानसभा चुनावमा तपाईँहरू एक्लै लड्ने हो या जोइन्टली लड्ने हो?
पहिला कोड अफ कन्डक्ट लाग्नु दिनुहोस्, चुनावको माहौल बनिन दिनुहोस्, त्यसपछि हामी हाम्रो रणनीति खुलासा गर्छौँ। हामी एक्लै लड्ने या गठबन्धनमा लड्ने त्यो कुरो बादमा बताउँला होइन। अहिले गऱ्यो भने त टु अर्ली होला।